समन्वय गर्दाखेरि जे पनि हुन्छ क्या,
समन्वय गर्दैछु त मैले,
यहाँ गरेर हुन्छ मेयर साहब, यहाँ गरेर हुन्छ भन्नु न तपाईँले, यहाँ गरेर हुन्छ त?
समन्वय गर्दैछु त। के भन्न खोजेको तपाईँले? के हो भन्न खोजेको? काम रोक्नुहुन्छ तपाईँले?
तपाईँले के के काम गरेर रोक्नु खोजेको तपाईँलाई?
होइन, हुँदैन, रोकिँदैन, रोकिँदैन, रोकिँदैन है काम भन्दैछु।
बलजफ्ती नगर्नु तपाईँले, होइन? बलजफ्ती नगर्नुहोस् मेयर साहब, है? बलजफ्ती तपाईँले गर्नु पाउनुहुन्न। समन्वय तरिकाले गर्नुभयो भने क्लियर हुन्छ क्या, होइन?
तपाईँसँग किन मैले बलजफ्ती गर्ने?
क्लियर हुन्छ, होइन?
बलजफ्ती त म यहाँ गर्छु, आउनु नि यहाँ
क्लियर हुन्छ।
होइन, तपाईँसँग त्यस्तो तागत छ भने त्यो पल्टाउनु न।
हर्क साम्पाङ एउटा बुद्धत्वको विचारमा हुनुहुन्छ कि विचार कसको भिजनमा चाहिँ बन्छ देश? म प्रश्न गर्न चाहन्छु जसले हर्क साम्पाङलाई चाहिँ उहाँ त फलाना हो, ढुङ्गे मेयर हो, भिजनै छैन भन्नु। उहाँको नाम चाहिँ विवेकजी हुनुहुँदो रहेछ, तर उहाँको नाम चाहिँ विवेक, तर विवेक चाहिँ अलि हर्क साम्पाङले कहाँ बनाउँछ देश? देश त हामीले बनाउने होला नि त।
यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ सुभाष घिसिङलाई र उहाँ चाहिँ अत्यन्तै धेरै हर्क साम्पाङज्यूको समर्थक, उहाँसँग पनि केही कुराकानी गर्नेछु। सुभाष सर नमस्कार, स्वागत गरेँ हजुरलाई।
नमस्कार हजुर, एकदम ठिक छु।
आराम हुनुहुन्छ नि? तपाईँ अत्यन्तै धेरै हर्क साम्पाङज्यूको होइन शुभचिन्तक है समर्थक, किन हर्क साम्पाङलाई समर्थन गर्नुभएको?
हर्क साम्पाङलाई किन समर्थक गरेको भन्दाखेरि मैले मात्र नभएर हरेक सचेत युवाहरूले उहाँलाई समर्थक जनाउनुपर्छ। किनभने उहाँले जस्तो इमान्दारी भनौँ इमान्दारीपूर्वक काम गर्ने नेता अहिलेसम्म हामीले पाएको छैनौँ,
देख्नु भएको छैन अहिलेसम्म?
देख्न पाएको छैनौँ।
तपाईँ पनि कुनै पार्टीमा हुनुहुन्थ्यो होला योभन्दा अगाडि,
कुनै पार्टीमा को चाहिँ थिएन होला, कुनै पार्टीमा आबद्ध त जो पनि थियो नि, अहिले पनि जो पनि थियो।
जो पनि थियो, तर ती पार्टीहरूले काम गरेन, हर्क साम्पाङले काम गर्दैछन्, राम्रो भिजन छ, त्यही बुझेर तपाईँ यता हर्क साम्पाङलाई समर्थन गर्नुभयो।
एकदम एकदम। अर्को भन्दा पनि हाम्रो यो देश बिग्रिएको त इमान्दार नभएर होला नि त, होइन र? इमान्दारी छैनौँ हामी चाहिँ, नेपालीहरू चाहिँ एकदम अल्छी छौँ। अरूले गरिदियोस्, अरूले बनाइदियोस् भन्ने मात्र चाहन्छौँ नि, अरूले चाहिँ खुवाइदियोस् भन्ने चाहन्छौँ नि त। भनेपछि उहाँले त आम नागरिकलाई चाहिँ आफ्नो खुट्टामा आफै उभिनुपर्छ, आत्मनिर्भर बन्नुपर्छ, काम गर्नुपर्छ, श्रम गर्नुपर्छ, आफ्नो सेक्टरमा जसले जे जानेको छ त्यो हिसाबले हामीले काम गर्नुपर्छ, माथि उठ्नुपर्छ। हामी हरेक युवाहरू निराशालाई चाहिँ आशामा त बदल्नु भएको छ नि उहाँले। अनि म उहाँले समर्थन नगरेर कसले समर्थन गरौँ ल भन्नुहोस् त?
तपाईँ सामाजिक सञ्जाल हेरिरहनु भएकै छ होइन, हर्क साम्पाङ मेयर भइसकेपछि के के कामहरू गर्नुभयो जस्तो लाग्छ उहाँले?
एकदम उहाँले त धेरै कामहरू गर्नुभएको छ। अब
श्रमदानबाट हामी बजेटको कुरा गर्दैनौँ,
श्रमदानबाट उहाँले धेरै कामहरू गर्नुभएको छ होइन। जुन हिजो एकदम धरानमा चाहिँ कोकाकुल अवस्था थियो धरान, अहिले चाहिँ तपाईँको त्यति पानीको भनौँ न हाहाकार छैन।
हाहाकार छैन। जस्तै कोका 1 र 2 दुईटा पाइप आयो होइन, श्रमदानबाटै लगभग 40-42 किलोमिटर टाढाबाट होइन,
त्यो पनि उहाँले बाट पनि उहाँले ल्याइ पुर्याउनु भयो होइन। त्यति मात्र नभएर उहाँले धेरै कामहरू गर्नुभएको छ।
फ्याक्ट्री पनि खोल्नुपर्छ भन्ने छ उहाँले, पार्कहरू राम्रो राम्रो बनाउनु भएकै छ होइन।
एकदम एकदम। अर्को त्यो विकासको कुराहरू, कामको कुराहरू छ, तैपनि उहाँको विचारले चाहिँ हामीले के गरेको छौँ भन्दा हामी अल्छीहरूले त हामी काम गर्नुपर्छ भन्नेतिर त लगाएको छौँ नि त्यो होस् होइन त।
जे होस् तपाईँ पनि हर्क साम्पाङबाट केही प्रेरित हुनुहुन्छ,
एकदम धेरै प्रेरित, म कसैबाट प्रेरित भनौँ न हुन्छौ भने उहाँबाट प्रेरित। किनभने उहाँले गर्दा म बिहानको समयमा हिजो आज 5 बजे, 4:30 बजे, 4 बजे उठ्ने गर्छु, ऊर्जा मिल्छ त्यसरी होइन।
ऊर्जा त्यस्तो मिल्छ।
काम भन्ने बित्तिकै फेरि श्रम भन्ने बित्तिकै माटो मात्र खन्नुपर्छ, भुइँ मात्र कोतार्नुपर्छ, ढुङ्गा मात्र बोक्नुपर्छ भन्ने होइन नि त। श्रम गर्नु भनेको त तपाईँको काम गर्नु हो नि त। काम त मैले जे जानेको छ, म चाहिँ के पेसामा आबद्ध छ, म त्यो काम गर्ने होला नि त, होइन र त?
तपाईँले यसो भनिरहनु हुँदा एउटा अन्तर्वार्तामा मेयर हुनुहुन्छ उहाँ रेणु दाहाल होइन, प्रचण्डज्यूको छोरी, उहाँले त हर्क साम्पाङको खासै भिजन छैन, यसो अलिअलि श्रमहरू मात्रै गर्ने खालको भन्नुभएछ, बोल्नुभएको छ, अहिले चर्चामा हुनुहुन्छ उहाँ पनि।
एकदम एकदम हजुर हो। अब यसो छ, उहाँले चाहिँ विकास भन्ने चाहिँ के बुझ्नु भएको छ भन्ने कुरा हो कि पहिलो कुरा होइन त। उहाँ हाम्रो रेणु दाहालजीको है, उहाँले चाहिँ के सोच्नुभयो होला भन्दाखेरि विकास भन्ने बित्तिकै तपाईँको एउटा भौतिक विकास के तपाईँको त्यो मात्र सोच्नुभयो होला।
हजुर हजुर,
तर भौतिक विकासभन्दा पनि हाम्रो चेतनाको विकास हुन जरुरी छ नि होइन र।
हो,
अनि तपाईँको भौतिक विकास नभएर हाम्रो युवाहरू चाहिँ तपाईँको यो देश छोडेर जब वैदेशिकमा चाहिँ जानुपर्ने होइन नि त, होइन त। यो त अव्यवस्थित भएर हो नि त। यो देशमा काम छैन, काम गरेर अब तपाईँको भनौँ न अघि जस्तै काम यहाँ बसेर कामै छैन भन्ने एउटा निराशा हो नि त। यहाँ त भौतिक विकास नभएर विदेशमा गएको होइन होला नि त, होइन र? यहाँ त काम नभएर होला नि त, काम गर्ने संस्कार नभएर होला नि त। हो त्यो एकदम।
अर्को कुरा तपाईँलाई होइन मैले सोधिहालेँ, जुन महेश बस्नेतज्यूले चाहिँ अत्यन्तै धेरै हर्क साम्पाङज्यूको विरोध गरिरहनुहुन्छ क्या, विरोध गर्ने होइन, अब जुहारी जस्तो पनि परिरहेको हुन्छ, नाम पनि मेयर हर्क साम्पाङले राखिदिनु भएको छ उहाँलाई होइन, त्यो के भन्नुहुन्छ उहाँको विषयमा अलिकति?
अब यसो छ उहाँको त के, म त छक्क पर्छु। हिजो अस्ति पनि तपाईँको उहाँको मैले पनि तपाईँको भनौँ न हाम्रै धरानका मेयर साहबले सेयर गर्नुभएको थियो कि के के भनेर, उहाँ महेश बस्नेत भ्रम छर्न सक्ने मान्छे, र भ्रम त उहाँ छर्नुहुन्छ, तर उहाँको जतिपय म जस्तै फेरि युवाहरू के समर्थक भएर हिँड्नुहुन्छ, उहाँ चाहिँ के देखेर चाहिँ महेश बस्नेतको समर्थक भएर हिँड्नुहुन्छ होला भनेर म छक्क पर्ने गर्छु के देख्नु भएको होला कि उहाँहरूले महेश बस्नेतले अब कि त अब त्यो
केही अवसर दिनुहुन्छ होला उहाँले?
अनि व्यक्तिगत स्वार्थका लागि मात्र, अवसरका लागि मात्र हिँड्ने, देश नसोच्ने हामीले,
सबै मान्छे एकै खालका हुँदैनन् सर।
त्यो त हुनु पर्यो नि। उहाँ मात्र खानु हुने, उहाँ मात्र बाँच्नु पर्ने, आम नेपाली चाहिँ बाँच्नु पर्दैन। महेश बस्नेतको चाकरी गरेर हो जय जय गर्ने मान्छे मात्र बाँच्ने यो देशमा, उहाँको मात्र अधिकार छ होइन त? भनेपछि उहाँ चाहिँ भ्रमित भनौँ न, भ्रमित उहाँ जस्तो हुनुहुन्न कोही पनि।
जुन श्रमदान अत्यन्तै राम्रो काम हो भन्दै गर्नुहुन्छ तपाईँहरू, आज मात्रै धरानमा वडा 10 का अध्यक्षज्यूले श्रमदान गर्न पनि त्यहाँनिर समन्वय गर्नु पर्थ्यो, एउटा ड्रेन कि के बनाउँदै हुनुहुन्थ्यो रहेछ, लफडा गर्न आइपुग्नु भएको रहेछ नि त, हेर्नुभयो होला नि त त्यो भिडियो।
अब त्यो पनि उहाँलाई पनि के भनौँ र, उहाँको आफ्नो, उहाँको नाम चाहिँ विवेकजी हुनुहुँदो रहेछ, तर उहाँको नाम चाहिँ विवेक, तर विवेक चाहिँ अलि अविवेक भनौँ न। उहाँले चाहिँ के हो, ठेक्कापट्टा गर्नुपर्ने, यत्र उतर गर्ने, खाने, अब त्यो खालको सोच्नु भएको होला उहाँले। तर अनि
त्यहाँ चाहिँ बजेट लगाउने होइन, ठुलै बजेट लगाउने, यसो गरे जस्तो गर्ने, आधी उधी चाहिँ कपै बनाउने होइन,
लगाउने, यत्र खाउने, जीवनयापन गर्ने, खासाखुसो कि यस्तै गरौँ न त भन्ने सोच होला।
तर मेयरले श्रमदाता लगाएर गाडाङगुडुङ कामहरू गर्दै हुनुहुन्छ।
गाडाङगुडुङ गरिहाल।
के लाग्छ अब तपाईँहरूको एउटा सङ्गठन देशभरि लगभग हर्क साम्पाङ रेभोल्युसन भन्ने खालको होइन एउटा सङ्गठन तयार गर्दै हुनुहुन्छ, तपाईँ पनि रामेछापको हुनुहुन्छ क्या हो, के छ तपाईँहरूको अब यहाँ के हुन्छ भूमिका?
हामी तयारमै छौँ, किनभने उहाँको विचारले हामीले छर्न सकेनौँ भने यो देश कसले बनाउने होला र त, कसको आशा गर्ने त? उहाँको आफ्नै नारा छ नि त जे होस्, होइन त? ऐना हेर्दा जसले देखिन्छ उसैले देश बनाउने होला नि त। अनि हामी चाहिँ अब बालेनले त्यही त कसको आशा हेर्ने, हामी चाहिँ के बालेनले पो बनाइदिएला कि, यता रवि लामिछानेले पो बनाइदिएला कि, अर्थात् हाम्रै हर्क सामानले कहाँ बनाउँछ देश?
आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने होइन,
देश त हामीले बनाउने होला नि त। ऐना हेर्दा उहाँको विचारमा हिँड्ने हो नि त, भिजनमा विचारमा भनौँ, उहाँको इमान्दारितामा हिँड्ने हो, बाटोमा फलो गर्नु पर्यो, फलो गर्ने बित्तिकै बनिहाल्छ नि देश, होइन र?
भिजनमा चाहिँ हिँड्नु पर्यो, हर्क साम्पाङको भिजनमा उहाँले देखाएको बाटो चाहिँ हामीले फलो गर्नु पर्यो। त्यस्ता नेता त अहिले पनि मेयरहरू 753 हुनुहुन्छ क्यारे, माननीयहरू कति हुनुहुन्छ, मन्त्री कति, प्रधानमन्त्री कति होइन, अरूको चाहिँ किन चर्चा आउँदैन र किन यो खालको कामहरू गर्न सक्नु भएन होला सुभाष सर?
उहाँहरू त अघि मैले भने नि तपाईँको, उहाँहरू चाहिँ एउटा वाद विवाद मात्र गरिरहनुहुन्छ। उहाँले भन्दा अब विपक्ष खुट्टा तान्नै पर्ने होइन त, राम्रै काम गरे पनि खुट्टा तान्नै पर्ने खालको होइन, त्यो खालको प्रविधि अब हामीले त्याग्नुपर्छ, तोड्नुपर्छ होइन त।
विपक्षको खुट्टा तान्नै पर्ने, राम्रै काम गरे पनि।
अब जति पनि अहिले चाहिँ तपाईँको हेर्नुहोस् न, अलिकति यो चाहिँ फलाना चाहिँ नेता रे भन्ने बित्तिकै हामीलाई नेता भन्ने बित्तिकै चाहिँ अलिकति खराब दृष्टिकोणले हेरेको हुन्छन्। अब हामीले त्यो नेताको परिभाषा यो राजनीति गर्ने रे भन्ने बित्तिकै चाहिँ तपाईँको अलिकति गलत भनौँ न भाष्य छ भनौँ न, बुझ्नेछन्। यसलाई त हामीले त यो भाषाले चेन्ज गर्नुपर्नेछ, यस परिभाषाले चाहिँ चेन्ज गर्नुपर्नेछ होइन त। नेता भन्ने बित्तिकै चाहिँ कसो हुनु पर्यो भने नेता भनेको अभिभावक होला नि होइन र?
हो
अभिभावक भनेको समग्र आफ्नो परिवारभित्रको जति पनि सन्तानलाई समेटेर होइन त काम गर्ने होला नि त।
हो
अनि हामी चाहिँ अर्को नेताहरू चाहिँ एमालेको हो भन्ने बित्तिकै एमालेको मात्र पोसाउने, अर्को प्रतिपक्षले त मान्छे नगन्ने होइन त, अर्थात् अर्को पार्टीको हो भने फेरि एमाले गन्दै नगर्ने, काङ्ग्रेसले गन्दै नगर्ने, त्यो खालको हुनु भएन। हाम्रो त मेयर साहबले हामीले समर्थन गर्नुको मुख्य कारण फेरि हर्क साम्पाङ एउटा बुद्धत्वको विचारमा हुनुहुन्छ के, समग्र सबैलाई होइन त एकदम मिलाएर लाने होइन त, सबैले समान त एकदम सबैले समानता हिसाबमा हेर्ने काम गर्नुपर्छ होइन, सङ्घर्ष गर्नुपर्छ, मेहनती बढ्नुपर्छ।
मिलाएर लाने, कुन जाति कुन पार्टी पनि नभन्ने।
होइन त? अनि उहाँले यो लिएको जुन भनौँ न एजेन्डा भनौँ या विचार, अनि हामी फलोअप नगर्ने उहाँलाई।
मेयरले भन्नुहुन्छ नि त हर्क साम्पाङज्यूले, जाति पार्टी र धर्म यही तीन चिजले मात्र फुटाएको छ नेपालीलाई भन्नुहुन्छ नि त।
एकदम एकदम सही हो, एकदम सही हो। हामी अब जाति धर्म पार्टी भन्दा त्यो पर्खालले नागेर चाहिँ हामी चाहिँ अब नेपाली हो, हामी सबै नेपाली हो।
एउटै घरमा होइन तीन चारवटा धर्म, एउटै घरमा तीन चारवटा पार्टीमा लाग्ने होइन, त्यो भएको कारणले चाहिँ एउटै घरको मान्छे पनि फुटिरहेछौँ अरे क्या यहाँ।
अब त्यस कारणले गर्दा अब हामी यी पर्खालभन्दा माथि उठेर चाहिँ हामीले समग्र हामी सबै नेपाली हौँ, हामी सबैले काम गर्नुपर्छ, हामीले यो देशले हामीले सक्ने योगदान दिनुपर्छ, होइन त? किनभने अब यो फेरि श्रमदान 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 के हो त? श्रमदान भनेको त तपाईँको देशप्रतिको माया बोध गराउने होला नि त, होइन त? अहिले त तपाईँको देश भन्ने बित्तिकै, सरकार भन्ने बित्तिकै, सरकारी भन्ने बित्तिकै कसैले तपाईँको मायै गर्दैन, मायै गर्दैन।
हो।
अनि हामीले आफूले गरेको वृक्षारोपणले माया गर्थ्यो होला नि त। हो, त्यो देशको मायाको बोध हो श्रमदान अभियान, होइन त?
जस्तै सुभाष सर, तपाईँ अलिक लामो दूरी हर्क साम्पाङ पूर्वको मान्छे होइन, पूर्वका धरानका मेयर, तपाईँहरूको अब कर्मथलो काठमाडौँ बसाइ होइन र, कसरी तपाईँहरू चाहिँ यसरी जोडिनु भयो, कसरी चिन्नुभयो सुरुवाती दिनमा?
एकदम। अब सुरुवाती दिनमा भन्दा नि हामी विगत योभन्दा उहाँ आइसकेपछि भनौँ न, उहाँको हामी सामाजिक सञ्जालतिर हेरिरहे, अध्ययन गरिरहे। अनि अध्ययन गर्दै गर्दा उहाँ जतिको साँच्चीकै देशभक्त देखेन, होइन? अनि उहाँको अघि जस्तै विचारको कुराहरू भयो, भिजनको कुराहरू भयो, उहाँ जतिको साँच्चीको उहाँ जतिको मान्छेले हामी जतिको आफूले आफैले सचेत युवा चाहिँ भनेर हिँडिरहेको हुन्छन् भने उहाँले हामीले साथ दिएन भने कसले दिने साथ? उहाँले उहाँको विचारमा यो देश बन्दैन भने कसको विचार कसको भिजनमा चाहिँ बन्छ देश? म प्रश्न गर्न चाहन्छु, जसले हर्क साम्पाङलाई चाहिँ उहाँ त फलाना हो, ढुङ्गे मेरो भिजनै छैन भन्नुहुन्छ नि, उहाँलाई म प्रश्न गर्न चाहन्छु, कसले कसको विचारमा बन्छ देश? म उहाँले साथ दिन तयार छु।
जस्तै अब तपाईँहरूको सङ्गठन बृहत बन्ने नै छ अवश्य पनि होइन, अब अत्यन्तै धेरै त पार्टीमै हुनुहुन्छ तपाईँ हामी जस्ता युवाहरू होइन, धेरै जोस जागर भएका, धेरै भिजन, धेरै क्षमता भएका, उहाँहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ हजुरले?
हजुर हजुर, एकदम। उहाँहरूले अब हामी व्यक्तिगत स्वार्थमा अर्थात् फलाना मेरो चाहिँ आफन्तजन, मेरो मामा चाहिँ मन्त्री, मेरो यो चाहिँ मन्त्री, यो चाहिँ हुनेवाला आफ्नो भन्दा पनि राम्रोतिर लागौँ हामी चाँडै। किनभने हर्क साम्पाङले चाँडै हामीले अध्ययन गरेर उहाँको विचारमा लागौँ। किनभने उहाँको विचारमा हामी लाग्यो भने हाम्रो भावी दिनको सन्ततिहरूले न हामीले जति भोग्नु परेको भनौँ न दुःख कष्टहरू भोग्नु पर्दैन थियो होला भन्छु। त्यस कारणले गर्दा उहाँहरू पनि एकचोटि अध्ययन गरेर एकदम मूल्याङ्कन गरेर उहाँको विचारमा हिँड्नै पर्छ। किनभने उहाँ जति देशभक्ति, उहाँ जतिको लिडर हामीले पाउन सक्दैन।
अब हर्क साम्पाङज्यू चाहिँ जस्तै केन्द्रमा आउनुभयो भने देशमा होइन, उहाँले चाहिँ नेपालैभरि श्रमदान गराउनुहुन्छ होला?
एकदम। मैले अघि नै उहाँलाई भने नि, श्रमदान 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 भनेको चाहिँ देशले आफ्नो निस्वार्थ भावनाले गर्ने दान चाहिँ श्रमदान भयो। तर उहाँको श्रमदान भन्नुको मतलब चाहिँ त्यसको श्रमदानको अर्थ के हो भनेको, श्रमको दानको अर्थ भनेको हामी अल्छीहरूलाई ऊर्जामा ल्याउने हो कि निराशाले आशामा ल्याउने, काम नगरिकन अल्छी गरेर बस्ने मान्छेका लागि चाहिँ काम गर्नुपर्छ भन्ने एउटा अभियान होला नि त, होइन त? अनि हामी चाहिँ अल्छी छौँ, यो देशमा बसेर काम छैन भन्छौँ, तर काम चाहिँ एक थुप्रै गर्दैन कसैले पनि। अनि काम नगर्ने हामी नगरे हामी उत्पादन हुँदैन, अनि हामी जिउने आधार त काम होला नि त, विकास हुँदैन, बजेट लिएको छ एकदम एकदम।
काम नगरेपछि उत्पादन हुँदैन, विकास हुँदैन, खालि बजेट भनेको छ, ऋण लिएको छ होइन, 27-28 अर्ब होला ऋण पनि अहिले।
त्यस कारणले गर्दाखेरि हामी काम गर्नुपर्छ, काम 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 काम, उत्पादनमा काम गर्नुहोस् होइन, तपाईँको कृषिमा काम गर्नुहोस्, डाक्टरले डाक्टरको फिल्डमा काम गर्नुहोस्, जे होस् काम गर्नु पर्यो, काम गर्नु पर्यो।
तर तपाईँहरूले अत्यन्तै धेरै हर्क साम्पाङज्यू काठमाडौँ आउँदा उहाँलाई साथ र सपोर्ट दिइराख्नु भएको छ, हामीले देखिरहेका छौँ होइन।
जे होस् हामीले साथ सपोर्ट हाम्रो आजीवन भनौँ न, हामी एक मुठी सास रहन्जेलसम्म उहाँलाई साथ दिइरहनेछौँ, हामी साथ दिइरहनेछौँ
जस्तै आम दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ अब होइन, जुन एउटा भिजनमा हिँड्नु भएको छ हर्क साम्पाङ हर्कवादको लाइनमा, आम देश विदेशमा रहनुहुने दर्शकहरूलाई चाहिँ कस्तो खालको के सल्लाह सुझाव सन्देशहरू छोड्न चाहनुहुन्छ?
एकदम। हजुर, अब देश विदेशमा रहनुहुने तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हर्क साम्पाङको विचार पक्कै पनि उहाँहरूले पनि हेरिरहनु भएको होला, बुझिरहनु भएको होला। हामी त जोडिसक्यौँ उहाँको विचारमा, यहाँहरू पनि सबै उहाँको विचारमा जोडिनुपर्छ, अनि मात्र हाम्रो देश बन्ने देख्छु। यहाँहरूले मेरो हार्दिक अनुरोध पनि छ, हामी सबैजना अब एकघट्ट एक भनौँ न एउटा ढिक्क बनेर अब यो देश बनाउने एउटा अभियानमा लागौँ, एउटा क्रान्ति छेडौँ। हामीले छेड्यो भने मात्रै भावी दिनमा राम्रो हुन्छ जस्तो लाग्छ मलाई, केही परिवर्तन हुन्छ।
देशमा केही परिवर्तन हुन्छ। हुन्छ सुभाष सर, फेरि हामी पछि जोडिनेछौँ। अहिलेलाई धन्यवाद, तपाईँको कुराहरू राखिदिने अवसर दिनुभयो, धन्यवाद।
हस्, यहाँले पनि अवसर दिनुभयो, हस् धन्यवाद छ।